नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई नीति, विधि र प्रणाली अनुसार सञ्चालन गर्न नसकेको भन्दै पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्व परिवर्तनको प्रस्ताव अघि सारेका छन्। अध्यक्ष दाहालमाथि दर्जनौं आरोप लगाउँदै शर्माले पार्टीको 5 दिनसम्म बसेको स्थायी कमिटी बैठकमा नेतृत्व परिवर्तनको 3 विकल्पसहित लिखित प्रस्ताव पेश गरेका हुन्। तर 35 वर्षभन्दा बढी एकलौटी हिसाबले पार्टीको नेतृत्व गर्दै आएका माओवादी अध्यक्ष दाहाल अझै केही समय सहज नेतृत्व हस्तान्तरण गर्ने सोचमा देखिँदैनन्। बरु आफू विरुद्ध बोल्नेहरू पार्टीबाट निस्केको विगत माओवादीभित्र रहेको हुँदा जनार्दन शर्मा लगायतका केही नेताहरूले नेतृत्व विरुद्ध फरक मत राखे पनि अध्यक्ष दाहाल सजिलै नेतृत्वबाट पन्छिने अवस्थामा छैनन्। नेतृत्व विरुद्ध फरक मत राख्नेहरू पार्टी छोडेर गएको माओवादीको इतिहास रहेको हुँदा अध्यक्ष दाहाल जनार्दन शर्मालाई नै पार्टीबाट पन्छाउने र नेत्र विक्रमचन्द विप्लव लगायतलाई पार्टीमा ल्याउने रणनीतिमा छन्।
जनार्दन शर्मा प्रभाकरजीलाई धन्यवाद दिन्छु म कि वास्तवमा चाहिँ अब पार्टीमा सबैले आफ्नो आफ्नो कोणबाट कुरा राख्नुभएको छ, उहाँले पनि राख्नुभएको छ। आफ्ना आफ्ना अब एउटा जीवन्त पार्टीमा त मतभेद त भइहाल्छ, अन्तरसङ्घर्ष व्यवस्थित भएन भने पनि पार्टी बिग्रिन्छ। यो चुनाव अगाडि नै हामी दुईटा पार्टीहरूको बिचमा एकता गर्ने कुरा उठेको थियो, विविध कारणले भएन। अहिले महेन्द्र रायजीसँगको चाहिँ अलिक चाँडो एकता गर्ने ठाउँमा हामी छौँ। अब समाजवादी मोर्चा बनेकै छ, विप्लवजीहरूले पनि पार्टी एकता गर्ने भनेर आफ्नो तर्फबाट चाहिँ निर्णय गर्नुभएको छ।
पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको बेला अध्यक्ष दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई समेत प्रधानमन्त्रीको प्रस्ताव राख्दै पार्टी एकताको प्रयास थालेका छन्। माओवादीका उपमहासचिव जनार्दन शर्मा पार्टीभित्र विद्रोह गर्ने मनस्थितिमा देखिएका बेला अध्यक्ष दाहाल पार्टी बलियो बनाउन एकताको प्रयास थालेका छन्। आफू विरुद्धको दबाव कम गर्न जनार्दनलाई पन्छाएर विप्लव नेतृत्वको नेकपा र एकीकृत समाजवादीसँग एकता गरेर आफूलाई र पार्टीलाई शक्तिशाली देखाउन चाहन्छन्। जनार्दनलाई माओवादीमा व्यवस्था गरे नेकपा एमाले उनलाई पार्टीमा स्वागत गर्न तयार अवस्थामा देखिन्छ। एमाले एकीकृत समाजवादी साथै माओवादीमा पनि असन्तुष्ट रहेका नेता कार्यकर्तालाई पार्टीमा प्रवेश गराएर ठूलो दल बन्ने दाउमा छ। एकीकृत समाजवादीकै नेत्री रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरू एमालेमा जान तयार देखिन्छन्। आन्तरिक रूपमा खस्किँदै गएको दुई पार्टी 84मा एउटै चुनाव चिन्ह लिएर जाने गरी एक हुने प्रयासमा छन्।
मलाई लाग्छ यो 18 सिट होइन, 18 तिया सिट हामी प्रत्यक्ष जित्न सक्छौँ। त्यो धरातल माओवादीको छ भन्दा मेहनत बढाउनुपर्छ। त्यसैले उतापट्टि हामीले बीसौँ लाखको चाहिँ भोट समानुपातिकमा ल्याउने गरी मेहनत गर्नुपर्छ। त्यो भनेको एउटा निर्वाचन क्षेत्रमा 12-13 हजार भोट ल्याउने त हो नि। 165मा 12-13 हजारको वरिपरिको भोट एउटा निर्वाचन क्षेत्रबाट जम्मा गरियो भने 165 निर्वाचन क्षेत्रबाट त्यो रेसियोमा भोट ल्याउँदाखेरि 20 लाख भोट पुग्छ। यता चाहिँ हामीले 25-30 सिट चाहिँ प्रत्यक्षमा जित्ने, 20 लाख भोट ल्याएर चाहिँ यतापट्टि थप्ने हो भने आजको कङ्ग्रेस एमाले भन्दा हामी ठुलो साइजमा जान सक्दैनौँ। यति काम गर्न सक्ने तहको माओवादी हो त। हामी विशेष महाधिवेशनतिर जानुपर्छ भनेर माग गरिराखेका छौँ। विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ। यसबिच हामीले गरेका कमजोरी गरेका राम्रा गरेका जम्मै कुरा जनतालाई भन्छौँ, विश्वास आर्जन गर्छौँ र माओवादी यो चाहिँ मानिसहरूले सोचेको जस्तो सजिलै टुक्रिने या विभाजित हुने सकिनेमा छैन।
उपमहासचिव जनार्दन शर्माले पेश गरेको प्रस्तावमाथि पार्टीका अधिकांश नेताहरूले पनि सहमति जनाएका छन्। 9 वर्षको लगातारको सत्ता यात्राबाट एकाएक प्रतिपक्षमा धकेलिएका माओवादीका अध्यक्ष दाहाललाई पार्टीबाट पनि पन्छाउने रणनीति सुरु भएको छ। नेतृत्व परिवर्तनबारे मिलेर अघि बढ्ने बताएका अध्यक्ष दाहालको पार्टीभित्रको अबको राजनैतिक कदम के हुन्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।